अनि यो काङ्ग्रेस बटारिनु पर्ने कारण के? दुईटा नागरिक बनाएर हिँड्ने मान्छेलाई के को प्रेस स्वतन्त्रता? त्यो प्रेसमा काम गर्ने मान्छेले जे गल्ती गरे नि हुन्छ, अदालतले झिकाएको त्यो कैलाशलाई त। त्यसको पुच्छरको नाम चाहिँ बिर्से फेरि, सिरोहिया
कैलाश सिरोहिया, कैलाश सिरोहिया कान्तिपुरका मालिक, यिनलाई पक्राउ गरेकोमा आमालाई ठिक लागेको छ आमा?
मालिक।
त्यसो भए अहिले गजब लागेको छ के हो?
ठिक्क गर्यो, ठिक्क गर्यो। त्यस्तालाई पक्रेर गल्ती गर्यो भने यसरी पक्रिँदो रहेछ ठुलो मान्छेलाई नि भन्ने त ठहरियो नि।
हाल्यो
उसले चाहिँ गृहमन्त्रीलाई जे पायो त्यो बोल्नु हुने, त्यो चाहिँ प्रतिशोध नहुने। अब उसलाई चाहिँ भयो भने प्रतिशोध गर्यो भन्ने, उसले कति लेखेको नि। पछि पछि झिँगा हम्काएर हिँड्नु भिन्दै कुरो हो बाबु, यो कुरो बुझ। कसैको भक्त भएर पङ्खा हल्लाएर हिँड्नु भिन्दै कुरो हो। म त्यस्तो पङ्खा हल्लाउने राजाको त पङ्खा हल्लाएन, जसले चारचोटि माननीय बनायो। नेपालको यो मान्छे चाहिँ र अति व्यक्तित्वदार भन्ने मान्छेहरू सबैले भाषण दिएको छ, सिरोहियालाई थुन्नु गलत गर्यो ने सरकारले भन्छ। म चाहिँ भन्छु ठिक गर्यो। ती मूर्खहरूको लागि के भन्नु छ, केही भन्दिनँ म।
मान्छेको दुरुपयोग गर्ने
जानी जानी किन बोल्ने, झुट किन बोल्ने? मैले झुट किन बोल्नु बाबु? मलाई राम्रो लागे राम्रो भन्छु, नराम्रो लागे नराम्रो भन्छु।
सिधा कुरा प्रश्न विचार होइन आमा, केही कुनै कुरै छैन।
हो,
किताबै त लेखिसक्नु भएको छैन नि आमा यो बारेमा।
लेख्छु भनेको बिर्सिहालेँ। यो बहादुर देउपाले बोलेको सुनेको छ तपाईँले?
90 वर्षमा राजनीतिमा चाहिँ हजुरको त्यो ब्लडमै रहेछ क्या आमा। पूर्व मन्त्री पनि हुनुभयो, पहिलादेखि राजनीति गरेर पनि होला, अहिले समसामयिक राजनीतिमा पनि चासो राख्नु भएको छ होइन? के के भएको छ बरु अरूलाई थाहा छैन, भद्र आमालाई थाहा छ फेरि। के हो आमा यो पुरा नसामै रगतमै बग्छ के राजनीति?
तपाईँलाई एउटा कथा सुनौ, कथा।
सुनौ न आमा।
मैले के गरेँ भने यो माता तीर्थमा यी छोरा बुहारीहरू छोरीहरूले रसभरी ल्याए, गुलाब जामुन ल्याए अघि। अनि मैले त्यो स्क्वासमा नि आउँछ नि, के रियल भन्छ कि के भन्छ
हो जुस।
जुसको, अनि त्यो जुसमा यो हालिदिएँ, यो रसभरीको रस हालेर राखेको त तल चाहिँ अलि बलियो हुँदो रहेछ क्यारे, नफुकेको, माथि चाहिँ फुक्दै गयो। 15-20 दिन भएपछि त बाबु आज 3 दिन भयो बम पड्के जस्तो पड्क्यो। अनि दसैँमा फलफुल ल्याएर गुड किनेर ल्याएर अनि बेसरी पकाएर गुड पकाएर मर्चा हालेर त्यसलाई घाममा राखेर झोल बनाएर छोराहरूलाई खाने एक सिसी राखेको थियो। त्यो पड्क्यापछि त त्यो पनि पड्क्यो, छक्क पऱ्यो। अनि
नयाँ सिद्धान्तै प्रतिपादन होला जस्तो छ अब यहाँबाट।
अब यहाँबाट के सिद्धान्त भयो भने सास गएको जाँड भन्थेँ नि म, यो मूल आदिवासी जनजातिहरूलाई सास गएको जाँडले मौका पायो भने, समय पायो भने बम जस्तो पड्किँदो रहेछ।
हो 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 हो।
अब त्यो त सास गएको जाँड। यस कारणले म छक्क परेँ। त्यो नयाँ त पड्क्यो पड्क्यो होइन, त्यो पुरानो दसैँमा बनाएको किन पड्क्यो, यतिसम्म नपड्कने?
पड्क्यो पड्क्यो।
त्यो पनि पड्क्यो बाबु एकछिनपछि त।
छक्क पर्नुभयो आमा होइन त्यो कुरा देखेर?
दङ्ग परेँ, दङ्ग मात्रै परेन, यो जनजातिहरू एक दिन पड्किन्छ भन्ने निश्चितमा पुगेँ म।
हो। किताबै त लेखिसक्नु भएको छैन नि आमा यो बारेमा।
लेख्छु भनेको बिर्सिहालेँ। यो अहिले तपाईँले सम्झाएर याद आयो।
हो हो आमा, त्यो त राजनीतिमा हजुरलाई किन यत्रो चासो छ? अहिले संसदमा के के भइरहेको छ, देशमा के के भइरहेको छ, सबै कुरा हजुरलाई थाहा छ है?
अब बिहानभरि हेरेँ त चासो परेन त। बिहान 5 बजेदेखिको हेर्दाखेरि त्यो सबै देखेँ। त्यो वर्षमान पुनलाई कसरी घेरे ती बुढा बुढा काङ्ग्रेसीहरूले, ती फ्यालमती त्यो काङ्ग्रेसी महिला सदस्यहरू फेल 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 यसो यसो गरेको छ।
पुरा जात्रा गरेको छ नि आमा संसदमा त अहिले काङ्ग्रेसले, देख्नु भएन आमा?
देखेँ छेकेको वर्षमान पुन जानु खोज्छ, त्यसलाई छेक्छ बाटो त्यो बुढोहरूले, त्यो आइमेहरूले। पछि त्यो पुलिसहरू गएर अनि ल्याएर मञ्चमा ल्याएर भाषण शासन गर्न लाए।
अनि यो आमा काङ्ग्रेसले किन यस्तो गरे होला? यो के ठिक गरेछ अहिले काङ्ग्रेसले? हजुर त राजनीति हेरिरहनु भएको छ नि लामो समयदेखि नेपालको, एकदमै कसले गरे?
काङ्ग्रेसले गरे होइन, काङ्ग्रेसका न्यू जेनेरेसन तपाईँहरू जस्ता ठिटा छन् नि, यी थापा सापा यो नयाँ नयाँ गगन थापाहरू यिनी,
गगन थापाको कुरा गर्नुभयो आमा, काम नलाग्ने मान्छे रहेछ नि गगन थापा, काम नलाग्ने मान्छे रहेछ नि यो गगन थापा।
गगन थापा काम नलाग्ने होइन, नबुझेका।
हेर्नुहोस् त, युवा नेता चाहिँ सबैभन्दा बिग्रिया छन् काङ्ग्रेसमा अहिले।
अब के त्यस्ता बुझेर काङ्ग्रेसको इतिहास राख्नु सक्दैन बाबु।
हेर्नुहोस् त आमा, देख्नुभयो भयो नि तपाईँले, बेइज्जत गरे बीपी कोइरालाको इज्जतै बेइज्जत गरे यिनीहरूले अहिले।
तरिका भनेदेखि काङ्ग्रेसका इतिहास राख्नलाई त यी आज बिहान बीपी सङ्ग्रहालय सम्हाल्ने नाम चाहिँ बिर्से त्यो मान्छेको, सम्हाल्ने एउटा काङ्ग्रेसको पुरानो कार्यकर्ता हुनु, साह्रै राम्रो बोल्नुभयो उहाँले, राम्रो बोल्नुभयो। अनिखेरि यो अहिले काङ्ग्रेसको इतिहास बिगार्ने, काङ्ग्रेसको व्यक्तित्व बिगार्ने, काङ्ग्रेसलाई यस स्थितिमा ल्याउने, तपाईँ 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउपा एक शब्द बोलेको छ? शेरबहादुर देउपाले बोलेको सुनेको छ तपाईँले? भने ऊ बोलेको छैन। यी फेत्यार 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 धुन्दा हात हल्लाएर यही ठिटाहरू बोल्छन्।
उनीहरूमा जोस छ नि त आमा, नयाँहरूमा।
अनि ल्याएछ अब सदन र सडकमा फेरि उतारेछ, केही फाइदा छैन।
होइन, उनीहरूले त अनि कुरा गरेका छ नि, रवि लामिछानेले सहकारी ठगे भनेर। अहिले हजुरलाई यो संसद अवरुद्ध गरेको मन परेको छैन त्यसो भए काङ्ग्रेसले?
मन परेको छैन। अब यो बेलामा बजेट पास गर्नुपर्छ, नीतिहरू पास गर्नुपर्छ। 2 महिना भइसक्यो यिनीहरूले यो सारा बखेडा मचाएको। देश बनाउनु पर्नेमा देश चाहिँ बनाएको छैन, आफै बनाएको छ।
अनि आमा अहिले यो कान्तिपुरको कैलाश सिरोहिया पक्राउ गरेको छ नि रवि लामिछाने ल सरकारले, हजुरले थाहा पाउनु भएको छ यो कुरा? अपडेट हुनुहुन्छ हजुर यसमा आमा?
किन थाहा नपाउनु, सबै त्यो टिभी थाहा छ।
कैलाश सिरोहियालाई समातेको। अनि यसमा चाहिँ के छ त, हजुरलाई कस्तो लाग्छ त आमा? यो ठिक भयो कि बेठिक भयो कि एकदमै गलत गर्यो सरकारले भनेर कतिपय मान्छेले भनिराखेका छन्, त्यो पनि हेरिरहनु भयो होला। हजुरलाई कस्तो लाग्यो आमा?
होइन बाबु, मलाई यही चाहिँ बुझ्दैन, उसले दुई दुईचोटि नागरिकता बनाएको हो, त्यो हो भन्ने भयो, सिग्नेचर गर्ने मान्छे पनि निस्क्यो, सब थोक गर्यो।
हो
अब यसलाई, यो गृह मन्त्रीलाई यो मान्छेले पैसा खाछ, यो मान्छेले यसो गरेछ भन्ने मान्छे पनि छैन। अड्डा अदालतले पनि ठहराएको छैन, पुलिसले पनि ठहराएको छैन। अनि यो काङ्ग्रेस बटारिनु पर्ने कारण के? त्यही चाहिँ केसमा बटारिनु पर्छ कि जसमा मान्छेले उजुर गरेको होस्, अदालतले ठहराएको होस्, उसलाई त अदालतले झिकाएको, त्यो कैलाशलाई त, त्यसको पुच्छरको नाम चाहिँ बिर्से फेरि, सिरोही
कैलाश सिरोहिया, कैलाश सिरोहिया कान्तिपुरका मालिक, यिनलाई पक्राउ गरेकोमा आमालाई ठिक लागेको छ आमा?
मालिक।
त्यसो भए अहिले गजब लागेको छ के हो?
ठिक्क गर्यो, ठिक्क गर्यो। त्यस्तालाई पक्रेर गल्ती गर्यो भने यसरी पक्रिँदो रहेछ ठुलो मान्छेलाई नि भन्ने त ठहरियो नि
तर अनि रविले एकदमै गल्ती गरे भनेर काङ्ग्रेसले रडाको मचाएको छ, अरू मान्छे पनि बोलेका छन्, कैलाश सिरोहियालाई थुनेर प्रेस स्वतन्त्रताको हनन गर्यो यहाँ त्यहाँ भनेका छन् नि त आमा।
भने।
त्यसो भए
बुजुर्ग बुजुर्ग मान्छे, नेपालको यो मान्छे चाहिँ र अति व्यक्तित्वदार भन्ने मान्छेहरू सबैले भाषण दिएको छ, सिरोहियालाई थुन्नु गलत गर्यो ने सरकारले भन्छ। म चाहिँ भन्छु ठिक गर्यो, दुई दुईचोटि नागरिकता बनाउने मान्छेलाई
नागरिकता पनि यस्तो हो र आमा, उनीसँग भएको नागरिकताको नम्बर अर्कैले बोकेर हिँडेको छ, अर्कोसँग पनि छ।
यही त भन्छु त।
के के हो के के उनलाई कसले नागरिकता दियो, त्यो साइन गर्ने मान्छेको साइन पनि कहाँ कहाँ हो, दिने रेकर्ड पनि सरकारसँग छैन, दुई चारवटै नागरिकताको कुरा आएको छ।
भने अब त्यसलाई चाहिँ छोड्नु भन्छ फेरि।
त्यसलाई कारवाही गर्नु हुँदैन भन्दो रहेछ फेरि आमा।
सर्वोच्चको न्यायाधीश तकले भन्यो
सर्वोच्चको न्यायाधीशले समेत भन्यो आमा त्यो कुरा।
भनेछ। अब त्यो न्यायाधीशलाई सुहाउँछ त त्यस्तो कुरा भन्नुलाई? तपाईँ भन्नुहोस्, उसलाई माया लाग्यो भनेर त्यस्तो न्यायाधीशलाई, त्यस्तो नागरिकता बनाउने मान्छेलाई त्यसरी छोड भन्नु मिल्छ?
त्यो अस्ति उनलाई पक्राउ गरेर लिएर जाने दिनको पनि हेर्नुभयो आमाले समाचार, यसो भिडियो सिडियो।
हेरे हेरे सबै त्यसलाई घेरी घेरिकन मोटरमा हालेर अनि जनकपुर पुऱ्याएको हेरेँ।
मजा आयो आमालाई त्यो कुरा देखेर? के के आमा?
बाबु कसैलाई पक्राउ सक्राउ खाँदाखेरि बुढाबुढीलाई मजा आउँदैन हगि, तर के भनेदेखि
तैपनि यसो यसो हेर्दाखेरि चाहिँ कानुन त सबैलाई रहेछ नि त बराबर होइन आमा?
हो हो त्यो चाहिँ यस्ता त्यो कैलाश जस्तोलाई पनि ठुलो मान्छे भनेर राखेन नि त, समातेर पुऱ्यायो नि कटघरामा।
कोही मान्छेलाई चाहिँ कानुन नलाग्ने।
हो, त्यस्तो हुनुपर्छ देशमा कानुन भनेको देशको सरकार।
उहाँ मदन कृष्ण श्रेष्ठलाई बोल्न लगाएछ कान्तिपुरले, गलत भयो भनेर, अनि सबैले गाली गरेछन् मदन कृष्ण श्रेष्ठलाई बुढेसकालमा हेर्नु त आमा।
अँ
अनि अहिले माफी मागे आज मदन कृष्णले, कैलाश सुर्यालाई समातेर सरकारले गल्ती गर्यो भनेर बोल्न लगाएछ कान्तिपुरले, अनि गाली खाए बुढाले बिचरा बुढेसकालमा, त्यस्तो रोगी पनि हुनुहुन्छ, यति गाली गरे यति गाली गरे, मैले बोल्न जानिनँ, गल्ती गरेँ, त्रुटि भयो, हामीलाई माफी दिनुहोस् भनेर आज चाहिँ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले आएर बोले आमा।
अँ हो
ल हेर्नुहोस्, यस्तो पनि देखियो क्या आमा यो कुरामा।
अँ हो।
हजुरलाई कस्तो के भन्नु छ त यसमा? अब मदन कृष्ण श्रेष्ठ जस्तो मान्छेको दुरुपयोग गर्ने
के भन्नु छ ती मूर्खहरूको लागि के भन्नु छ? केही भन्दिनँ म। जानी जानी किन बोल्ने, झुट किन बोल्ने? मैले झुट किन बोल्नु बाबु? मलाई राम्रो लागे राम्रो भन्छु, नराम्रो लागे नराम्रो भन्छु।
सिधा कुरा प्रष्ट विचार होइन आमा, केही कुनै कुरै छैन।
हो,
तर यो प्रेस स्वतन्त्रताको हनन त होइन नि आमा, कैलाश सुर्यालाई समाउने कुरा।
दुई दुईटा नागरिक बनाएर हिँड्ने मान्छेलाई के को प्रेस स्वतन्त्रता? त्यो प्रेसमा काम गर्ने मान्छेले जे गल्ती गरे नि हुन्छ।
खोइ त्यही भन्छन् आमा, प्रेसमा काम गर्ने भने जे गरे नि हुन्छ अरे के उहाँहरूले भने। किन प्रेस भनेपछि एकदम प्रेस, केही गर्न नहुने प्रेसलाई माथि एक स्टेप माथि रे नि त आमा। तपाईँलाई यो कुरा मन परेन त्यसमै?
मन परेन मात्रै होइन बाबु, बुझेन भन्नुहोस् न। म बुढी भएको हुनाले मैले प्रेस भनेको के हो त्यसको व्यक्तित्व नबुझेको होला। त्यसै कारणले गल्ती गर्ने मान्छे चाहे प्रेसमा होस्, चाहे देशमा होस्, चाहे जहाँ होस्, त्यो गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त र दर्शन। यस कारणले
अनि सरकारले प्रतिशोध साँच्यो भन्ने छ क्या आमा। रवि लामिछानेको सहकारी ठगीको बारेमा कान्तिपुरले समाचार लेख्यो, त्यस कारणले प्रतिशोध साँचेर च्याप्प समातेर हाल्यो।
उसले चाहिँ गृहमन्त्रीलाई जे पायो त्यो बोल्नु हुने, त्यो चाहिँ प्रतिशोध नहुने। अब उसलाई चाहिँ भयो भने प्रतिशोध गर्यो भन्ने, उसले कति लेखेको नि? उसले आफ्नो कान्तिपुरमा, मैले तपाईँ जस्तो मिडिया आएर सोध्यो, कान्तिपुरमा यसरी यसरी रवि लामिछानेको बारेमा लेखेको छ यसो भने, मैले भने म कान्तिपुर म कहाँ आउँदैन, मलाई त नयाँ पत्रिका र गोर्खापत्र मात्रै आउँछ भनेको। अनि मेरो छोराले ल्याएर पढ्दो रहेछ, अचेल बिहान ल्याएर 6 बजे आउँदो रहेछ कान्तिपुर, त्यो 6 बजे ल्याएर मलाई दिन्छ।
पढ्नुहुन्छ अहिले कान्तिपुर?
अनि अहिले कान्तिपुर पढ्छु, अनिखेरि त्यहाँ पछाडि तल पठाइदिन्छु छोरा कहाँ। दुईवटा नयाँ पत्रिका र गोर्खापत्र चाहिँ आफूले पढेर त्यो भाडामा बस्ने मान्छेलाई दिन्छु, लु पढ।
ए उसले यसरी रविको बारेमा लेख्या लेखे गरे हजुरलाई मन परेको छैन त्यसो भए
थाहै थिएन नि मलाई, तपाईँ जस्तै मिडियावाला बा तपाईँ नै हो, बा तपाईँले सोध्या हो।
भने अहिले पनि लेखिराखेको छ नि आमा, अहिले पनि लेखाएको छ। त्यसो अहिले तपाईँ रविको पक्षमा हो, रवि लामिछानेको पक्षमा हो हजुर?
हँ,
अहिले
म कसैको पक्षमा होइन, समर्थक होइन।
समर्थन गर्नु भएको छ त। अनि उनीलाई त सहकारी ठगेको आरोप लागेको छ आमा,
कुरो यो ठिक हो यो बेठिक हो भन्नु भिन्दै कुरो हो।
अनि देशको गृहमन्त्री भएर सहकारी ठग्न मिल्छ त आमा?
त्यसको समर्थक भएर त्यसको पछि पछि झिँगा हम्काएर हिँड्नु भिन्दै कुरो हो बाबु। यो कुरो बुझ राम्रोसँग। निष्पक्ष भएर भन्नु र कुरा गर्नु र त्यसैको भक्त भएर पङ्खा हल्लाएर हिँड्नु भिन्दै कुरो हो।
हो।
म त्यस्तो पङ्खा हल्लाउने राजाको त पङ्खा हल्लाएन, जसले चारचोटि माननीय बनायो, सम्मान्य सदस्य बनायो, सब थोक गर्यो, त्यसको त झिँगा हल्लाएन भने यस्ता के छेपारा जस्ता रङ्ग फेर्ने यस्ता नेताहरूका न चरित्र छन्, न इमान छन्, न केही छन्। यस्ता नेताहरूको झिँगा हल्लाएर म हिँड्दिनँ।
अनि रविलाई चाहिँ नि आमा सहकारी ठगेको आरोप लागेको छ क्या, त्यही भएर छानबिन समिति माग्यो।
एउटै कुरो होइन, सहकारी ठग्यो भने सजाय नपाओस् भन्ने मेरो भनाइ होइन। एउटै कुरो, उजुर गर्ने मान्छे त हुनु पर्यो नि। तपाईँले भनेर भयो सहकारी ठग्यो भनेर लेखेर उजुर गरेको हुनु पर्यो। कहीँ उजुर गरेको छ कसैले?
उजुरी त छैन,
अनि त्यसै
तर सहकारी ठगेकै हो रे भन्ने चाहिँ गगन थापाहरूको कुरा छ, यहाँ प्रमाण छ भनेर कागज हल्ला गल्लै छ नि त, त्यही भएर अनुसन्धान हुनु पर्यो भन्छन् क्या आमा।
हो रे भनेर भाइ त्यसैले त मलाई काङ्ग्रेस मन नपरेको त। अरेको भरमा हिँडेर भएन नि।
होइन, एउटा एउटा कागज त हल्लाउँदै हिँडेछन् गगन थापा।
ल्याउन त त्यहाँ सामने ल्याएर ऊ थापाले पढ्यो पनि, यस्तो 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 का त्यो नक्कली हो कि सक्कली हो, कहाँको कागज लिएर आयो, कहाँबाट लिएर आयो, कसैले उजुर गरेको छैन। न त्यो सहकारीले यो मान्छेले हाम्रो यति खायो भनेको छ, न कसैले हाम्रो यसबाट उजुर गरेको छ कसैले।
त्यसो काङ्ग्रेसले के गरे त आमा? यो त्यत्तिकै सरकार ढाल्नलाई हो यो खेल खेलेको, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई के लाग्छ भने काङ्ग्रेसले सधैँभरि सरकारमा बसेको त्यो अलिकति भोट भएको माओवादीका अध्यक्षलाई समातेर अनि सधैँ त्यो र उसको मिलाएर त कसको 30-35 भन्दा धेरै हुन्छ क्यारे, झन्डै 40वटा जति हुन्छ क्यारे सांसदहरू, माधव नेपाल र माओवादी मिलेर त्यतिलाई लिएर सरकार बनाएर अनि आफू पनि जे भएका काङ्ग्रेसी कार्यकर्ताहरूलाई मन्त्री बनाउँदै बसेको।
ओहो, हजुर।
अहिले नपाउँदा त ती काङ्ग्रेस त बौलाएका छन्।
ए भनेको सरकार छोड्नु परेको आक्रोश मात्र रहेछ त्यसो भए होइन त आमा?
अब त्यही हो, त्यो मलाई त्यही लाग्छ।
यो अहिले काङ्ग्रेस बोलाएको सरकारमा सत्तामा बसेर खान पाएको थियो, अहिले खान नपाएपछि यसो भएको भन्ने तपाईँलाई लाग्छ।
रन फनिया छ, रन फनिया
त्यसो भए आमा उनीहरूले गरेको कुरामा चाहिँ कुनै दम छैन, काङ्ग्रेसले उठाएको कुरामा कुनै दम छैन आमा।
काङ्ग्रेसले उठाएको होला दम। यदि गृहमन्त्रीले खाएको भए, गृहमन्त्रीले उनीहरूले लगाएको आक्षेप सही बनाएर देखाउन सक्यो भने किन दम नहुनु, दम होला। त्यसरी समातोस् न गृहमन्त्रीलाई।
तर संसदमा हेर्नु त आमा उफ्री पाफ्री चाहिँ हजुरले भनिहाल्नुभयो, हजुरलाई पनि हेरिसक्नु छैन, हजुरले हेर्दाखेरि पनि दृश्य क्या संसदमा अहिले काङ्ग्रेसले गरे कराएका छन्, उफ्रेका छन्, देउसी भैलो खेले हो कि के गरे हो?
के बाबु, म पञ्चायती व्यवस्थामा 5 चोटि मान्ने भएँ, त्यस्ता त मैले देख्दै देखे होइन।
हो अस्ति यो बालेनले चाहिँ नि सडक विभागतिर लगेर फोहोर राखिदियो नि त धुलो,
सोधिहाल्नुहोस्, सोधिहाल्नुहोस्। अब यहाँ त 101ले वा बालेन वा बालेन भनिरहेछ। बालेनको मान्छेलाई तह लाउने, त भद्रकुमारी घलेलाई तह लाउने, उसको संस्था नै खराबै पारिदियो। त्यस्ता मन्त्रीहरूलाई, निर्माणकर्ता मन्त्रीहरूलाई तह लाउनलाई लगेर ढोकामा फोहोर ओहिराइदियो भने उसको आफ्नै तरिका छ बालेनको।
मन पर्यो हजुरलाई बालेनको यो तरिका?
उहाँ मन परेर त दिएँ नि मैले बालेनलाई, म खुस छु।
तपाईँले त दिनुभयो, अहिले चाहिँ फोहोर लगेर राखिदिएको छ क्या आमा, धुलो धुलो चाहिँ कति जनताले मात्र खाने, तिमीहरू पनि खाऊ भनेर ल धुलो राखिदिए।
के गरोस् त, कुस्ती खेल्नु? उसको पासमा जे तागत छ, जे बुद्धि छ, त्यही प्रयोग गरेर उसले तह लाउँछ। अहिले कति हिजो बलराम के भन्ने एउटा भूतपूर्व न्यायाधीश रहेछ,
बलराम केसी
उसको अन्तर्वार्ता ल्याएको थियो एउटा उसले च्यानलले, हो कि उहाँले त वा बालेन वा रवि लामिछाने भनेर त प्रशंसा गर्यो त्यो बुढोले त।
हजुर,
अनि मैले ए वा भन्ने खालकै रहेछन् कि क्या हो यो दुइटा भनेर मलाई पनि लाग्यो। त्यो भूतपूर्व न्यायाधीश जस्तो भएको मान्छेले वा बालेन वा रवि लामिछाने यी भनेका त देश बनाउने ठिटाहरू हुन् भन्यो त्यो बुढोले त।
त हजुरले थाहा त पाउनुभयो नि होइन आमा, बालेनले लर फोहोर खन्याएको समाचार हेर्नुभयो?
थाहा पाउनु होइन, आँखाले देखेँ।
हेर्नुभयो समाचार भिडियोमा देख्नुभयो आमा? टक्क गाडी गएर फोहोर खनाएको देख्नुभयो, मन पर्यो आमा हजुरलाई त्यो तरिका? अलि अराजकता भयो भन्छन् फेरि कसै कसैले, अराजक भयो भन्छन्,
मलाई मजा आयो, मलाई आनन्द आयो बाबु देखेर नि, बालेनको तह लाउने तरिका देखेर।
जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्छन् नि आमा, गर्ने यस्तै हो।
नयाँ नयाँ तरिका, वाह! यो मोबाइल युगमा, यो मिसाइल युगमा बालेनको तह लाउने तरिका क्या गजबको रहेछ बा। म दङ परेँ।
यस्तो त फर्स्ट टाइम सुन्यो कि क्या हो आमा होइन? पहिला पहिला त यस्तो सुनिँदैन थियो नि।
फोहोर लगाएर धुलो लगाएर सडक विभाग अगाडि कहाँ विरोध पनि यसरी गर्ने क्या आमा आजभोलि त।
अब त्यहाँदेखिको मार्चगन्जादेखिको कलङ्की तकको रोड बनाएन भनेर,
हो,
रोड बनाएन भनेर त्यो
ठेक्का लिने समयमा काम नसक्ने अनि धुलो उडाउने, जनताले धुलो खाने, तिमीहरूले पनि खानु पर्यो धुलो भनेर लगाएर ड्यामऱ्याङ्ग धुलो खनाइदिइहाल्यो त।
काम नगर्ने खाने लुखा लुखा भनेर ओहिराइदियो अगाडि।
ठिक गरे त्यसो भए त आमा, यो कुरा एकदम गजब लाग्यो हजुरलाई।
ठिक गरे, ठिक गरे। आनन्द आयो। आनन्द आएपछि खुस भएपछि मान्छेले ध्यान किन गर्नु? आनन्दको लागि, खुस हुनुको लागि होइन? जो काम देखेर खुस हुन्छ, आनन्द आउँछ, त्यो कुरो ठिक भनेर मैले ठिक सम्झेँ।
बालेनलाई चाहिँ फेरि साह्रै माया गर्नुहुन्छ, तर हजुरलाई त उनले खास माया गरेनन् हजुरलाई अब।
गरे गरोस्, त्यसले माया गरोस् भन्न मैले दिएको हो। भद्रकुमारी घले सेवा सदन, बालेनलाई न म चिन्छु न म जान्छु, न चिनारी छ न फेस टु फेस भएको छ। 4 घन्टा गएर बालेनको ढोकामा बसेँ, त्यसले भेटेन, चिनेन। यस कारणले
तर पनि हजुरलाई रिस उठेको छैन अहिलेसम्म पनि।
मलाई रिस चाहिँ उठेको छैन। किनभने जुन दिन त्यो छ्यास्स उसले भनेको सुने त्यो दिन चाहिँ आमरण अनसन बस्छु, यो मोहरोलाई त्यसै दिन्छु। मेरो यत्रो 58 वर्ष मेहनत गरेको बाबु 2022 सालदेखिको बनाएको थिएँ। रातभरि सोचेँ, नेपाल र नेपालीको लागि काम गरेको। बालेन त काठमाडौँको नगरपिता, चाहे त्यसको बुद्धि होस् चाहे नहोस् चाहे जे होस्, सारा जनताले, काठमाडौँका जनताले त्यसलाई प्रकाशको स्वास्नीलाई हराएर, गणेशमानको बुहारीलाई हराएर त्यसलाई जिताएको भन्ने यस्ता नगरपिताले भद्रकुमारी घलेलाई तैँले आज फेरि म थाकिसकेको थिएँ बाबु, यो संस्था कसलाई जिम्मा लाउँ भएको थियो। नगरपिता जस्तो बापरे बापरे, नेपाल सरकारको त्योभन्दा कुनै जिम्मेवार मान्छे पाइन्छ त?
हो, अब अहिले त्यहाँ त पुरै खनेर खाली बनाइसक्यो आमा।
उसलाई सुम्पेपछि आनन्द भएको छु। यो पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी सुम्पुनु भनेर 4 घन्टा गएर बसेँ त्यसको ढोकामा।
ए
त्यसको सेक्रेटरीहरूलाई खबर पठाएँ भित्र, ए म यहाँ बसेको छु भनिदिएँ। ए यसो भित्रबाट निस्केर यसो हेरेर त फरक्क हिँड्यो।
त्यहाँ 4 घन्टा गएर बस्दा पनि हजुरसँग बोलेनन् बालेन शाह बोल्न चाहिँ।
ढोकाभित्रबाट फुत्त बाहिर निस्केर
त्यतिसम्म चाहिँ अलि नगरे भए पनि हुन्थ्यो नि भन्ने लाग्छ नि मान्छेलाई त। हजुर त 94 वर्षको मान्छे गएर 4 घन्टा उनको कार्यालयमा बस्दाखेरि एउटा सामान्य पनि हुन्छ नि आमा।
को को आछ?
कोही होला आमा, अब हजुरकोमा आइरहन्छन् नि। ल अब हामी कुराकानी सक्छौँ होइन आमा? जस अहिले यो फोहोर फाल्ने कुरा, त्यो फोहोर धुलो जम्मा पारिदिने कुरा हजुरलाई ठिक लागेको छ, यसमा हजुरको समर्थन।
एकदम आनन्द आछ, आनन्द आछ, एकदम आनन्द भएको छु।
तर अराजक भयो भनेको छन् है आमा कतिले।
ध्यान गरेर मान्छेमा एउटा खुस आउँछ, आनन्द आउँछ। मलाई त्यस्तै आनन्द आएछ बाबु त्यो फोहोर फ्याँकेर।
यसै गरी अगाडि बढ्नु।
बिचरा मै जस्तो लाचार भएर त्यो निर्माण मन्त्री के रहेछ नि एउटा,
रघुवीर महासेठ, रघुवीर दङ्ग कहाँ पर्नु, रिस उठेको छ नि उनलाई त।
ऊ पनि दङ्ग परेको छ। म रिसाएको छुइनँ, म रिस उठेको छैन भन्यो। सो तपाईँ जस्तो मिडियावालाहरूले क्यामेरा लिएर तपाईँलाई रिस उठ्यो भन्दा मलाई रिस उठेको छैन भन्यो।
रिस उठ्यो भन्न पनि भएको छैन नि त आमा, गाली खाइहाल्ने हो मजाले।
ऊ पनि दङ्ग छ, मै जस्तो दङ्ग छ।
ल धेरै धेरै धन्यवाद है आमा।
ल तपाईँहरूलाई धेरै धेरै चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। यस्ता नचाहिँदा कुरामा चाहिँ र बटारेर नहिँड्नु।
आमा नमस्ते।
नमस्कार।
ल ल
माथि हेर्नुभयो कि भएन?
माथि हेरेको छ। ल आमा धन्यवाद। ल हस्।
ल।